चढ्न सहिलो कि झर्न सहिलो हुन्छ बुबा?
झर्नु सजिलो हुन्छ नि।
हाँगा हाँगा रहेछ है ठाउँ ठाउँमा। त्यहाँसम्मको त अस्ति काट्न रहेछ है।
होइन, माथि गएर अस्ति ओ माथि।
त्यही काटिदिनु, त्यहीँ आएको तल्लोपट्टि गएको आएको त्यही त्यो अँ
पहिला पहिला काट्नलाई अर्को घाँस काट्दा सहिलो हुने गरी काट्नुपर्छ क्या।
अँ। ए
हुन्छ, अर्को दिनलाई जान्छ फेरि।
अर्को दिन फेरि टुप्पै पुग्नु पऱ्यो।
तर लामो त धेरै बस्नु फेरि।
बाबा झर्नु झर्नु फेरि कहाँ माथि जान आएको?
एउटा हाँगा काटौँ। यहाँ आइसकेपछि त हावा नगरेको गर्ने होइन हौ।
त्यो हाँगो काट्नु न अलिकति एउटा अड्काएको चाहिँ तल झरेर।
आँसी फालिदियो नि होला नि त बुवा।
हालिदिने हो।
आगो यता आइपुग्न ला, त्यहाँबाट झर्न गाह्रो है। झुन्डिनै पर्ने रहेछ नि त्यहाँ त।
यस्तै। ए।
एउटा अड्क्यो है।
त्यसै गर्दा ऊ त्यो अड्किएछ।
कुन त्यो घाँस चाहिँ खान्छ बाख्राले मजासँग।
त्यो त आँसी ल्याउ त। ऊ पछाडि पहिलाउनु भएको खान्छ, नखाइकि खाँदैन हो।
त्यहाँ हाँगै रहेछ क्या।
भाँचिएर क्या। अर्काको हात पनि
ऊ त्यहाँ अड्केछ एउटा।
त्यहाँ हल्लाउनु पर्ला।
9-10 मिनट चढेर काटेर सकिँदो रहेछ। यो त लैजानु पर्छ है, फेरि क्लो पनि लैदिन्छ।
त्यसै लुकाएर राख्ने खान्छ। यहीँ राखेर नि, लुकाएर राखेर लगिदिन्छु।
त्यहीँ गएर लैदिएला नि फेरि। यो चाहिँ के हो नि, यो अर्कै जात हो यो। यहाँ पनि रहेछ त लहरा त होइन है।
दुई चारवटा खल काट्नु तल तल
झन् अप्ठ्यारो रहेछ त यो बुट त नि।
सम्म काटिदिएर।
बुवा,